अहिले चाहिँ खानासाना यहाँनिर भएर मजाको दाजु रहेछ, जग्गाहरू पनि दामी रहेछ। अब यो जग्गा चाहिँ इन्टरनेसनल रोड है, ठुलो रोड भएको छ। अनि यहाँको जमिनको मूल्य पनि अलिक बढेको रहेछ भन्ने जानकारीमा पाइयो। अनि यहाँ हाम्रो युथहरूलाई होमस्टे गरेर खाने मौका चाहिँ यहाँ पुरा रहेछ नि। हो, हो। यो गाउँै रहेछ नि त मजाको। यो होला अलिक भत्केको र रेनी सिजनमा चाहिँ घिनलाग्दो हुने रहेछ यो ठाउँ चाहिँ। अहिले चाहिँ यस्तो छ, जग्गा जग्गा गोलाइतिर त पुरै अप्ठ्यारो रहेछ। चेकपोस्ट हो क्या, सशस्त्र सीमा बल, ए एसएसबी क्याम्प। यहाँ मजाको जग्गामा आयो, एसएसबी क्याम्पको अलिकति छेउमा है, यस्तो रहेछ। यहाँ हाम्रो बहिनी पार्टीहरू पनि आयो यहाँ। बाटो त यहाँनिर त तेर्सै तेर्सो देखेँ यो एरिया त। माथितिर अलिक उकालो छ कि। आम्मा रे। अप्ठ्यारो रहेछ नि यहाँ। ओह्रालो रहेछ फेरि यहाँबाट। परदेखि फेरि उकालो रहेछ। आम्माम, बाटो त अप्ठ्यारो रहेछ। पर पनि छिवाको बाटो पनि सजिलो चाहिँ होइन रहेछ है। ओह्रालो ओह्रालो गएर ऊ माथि देख्दैछ त सेतो सेतो बाटो त। अन्त अप्ठ्यारो बाटोमा आयो फेरि पनि पहिरो रहेछ नि त यहाँ चाहिँ हेभी। झर्ना वाटर क्रसिङ पो आयो त सानो यहाँनिर। हो, बर्खामा चाहिँ कत्रो चाहिँ हुन्छ होला यहाँ है। यो झर्ना ठुलो हुन्छ होला नि बर्खामा। उकालो हो अब, अब चाहिँ उकालो छ जस्तो लाग्यो। आम्माम, बाटो त खतरा रहेछ हौ यहाँ। आम्मामा। केटाहरू यहाँ रहेछ नि त। राम्रो रहेछ। विनोद भाइ, बाटो आइपुग्यो तर बाटो हिँडेै आउँदैछ। आम्मामा, यो बाटो त अप्ठ्यारो अप्ठ्यारो रहेछ। आम्मामा। आज चाहिँ राति पुग्ने रहेछ हामी जस्तो लाग्दैछ। छिवा भन्ज्याङ बाइक लिएर आउनुहोस् तपाईँहरू, दामी हुन्छ एक्सपिरियन्स।
टायर चिप्टेर छैन नि, ड्याङ्गै भेट्दिएको नि हौ।
दामी होमस्टे आयो त अन्त। ओ, यो बाटो आएको है हामी आउनु चाहिँ।
यहाँ हिर्काउनु नि।
एकछिन बिसाएर फेरि हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ।
बाटो चाहिँ के छ भने घरि राम्रो है, अब राम्रो त के अब ठिकैको, त्यहाँदेखि घरि फेरि अफ रोड हो, त्यस्तोहरू रहेछ, मिक्स अफ रोड क्या त्यस्तो रहेछ। हाम्रो रोडवे राइडिङले बोक्सीको दाँत भनेको जस्तो पुरा रहेछ यहाँ बोक्सीको दाँतहरू चाहिँ। टायरको हावाहरू चाहिँ तपाईँहरू मिलाएर आउनुहोस् है, आउँदाखेरि पुरा बब्लिङ हुन्छ यस्तोमा चाहिँ। फेरि बाटो बनाउने पो भेटेर टक्कै भेट्न त भेटेँ, छिर्ने मौका पो अब देखिनँ त। आम्मामामा, हाम्रो गाडी थुन्ने रहेछ। आहा, लु बाटो यत्रै मात्रै हो नि त, अन्त माऱ्यो त। अन्त घुमाउने जग्गा रहेछ हो, त्यहाँ राख्यो। अन्त बलेरो छिर्ने पनि बाटो बनाइराखेको छु। केटाहरू यहाँ रहेछ। गाडी चाहिँ कहाँसम्म राख्नुपर्ने?
ऊ परदेखि हिँड्नुपर्छ, ऊ पर खोल्सादेखि।
ऊ पर खोल्सा?
त्यो रोडै रोड सर्टकट हिँड्नु।
ए। आम्मामा। केटाहरूले धुलो उडायो अब। आम्मामा, हेर साथी हो, यो रोड चाहिँ चिवा भन्ज्याङ जाने रोड है। अब बाइक चाहिँ आधी बाटोसम्म जाने रहेछ उत्तरेदेखि, त्यहाँदेखि चाहिँ we have to go by foot. जङ्गलै जङ्गल। आम्मामा, हेर यी सिन। एकदम एन्डिङ पोइन्ट चाहिँ यहाँ रहेछ। हामीले बाइकहरू यहाँ राख्यौँ है, अन्त त्यहाँदेखि गाडी पनि यहाँ राख्दैछौँ। यहाँबाट चाहिँ हामी हिँडेर जाने अवस्थामा छ। हामी चाहिँ 2 घन्टा जस्तो चाहिँ हिँड्नुपर्छ अरे। यहाँ एसएसबी सशस्त्र सीमा बल भालुवाले भन्नेमा चाहिँ आइपुग्यौँ। यिनीहरू राख्ने हामी चाहिँ आफ्नो घोडा बटबटेहरू।
साथीभाइ हो, यसरी चाहिँ हामी पुगेको थियौँ हामी चिवा भन्ज्याङको आधी बाटोसम्म उत्तरीदेखि। बाटो अलिकति रफै थियो है। मेरो त्यो विन्ड सिल्डले गर्दाखेरि त्यो बाटो राम्रो देख्न सकेन है, तपाईँहरूलाई देखाउन सकेन। अनि भिडियो पनि अब यतिकै नै गरेको थिएँ। अब यो बाइकको राइड भिडियो चाहिँ यतिमा यहीँनिर सक्छु, फर्किँदा फेरि अलिअलि अर्को खिचेको छु, त्यो अर्को भिडियोमा हाल्छु। अब नेक्स्ट भिडियो चाहिँ म हाइकिङ चिवा भन्ज्याङको देखाउने छु।